निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कण्डेल। ज्योतिष प्रदीप पौडेलले चैत्र 20 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 चैत्र 20 गते बुधबार, चैत्र शुक्ल पक्षको चौथी तिथि, नेपाल सम्वत 1145। सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 6:21 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। पराक्रममा वृद्धि हुनेछ, आफन्तजनबाट सहयोग पाइनेछ, रोकिएका काम बन्नेछन्, आन्तरिक व्यापारमा प्रगति हुने देखिन्छ, लगानीको लागि उत्तम समय छ। वृष राशि, रोकिएका काम बन्नेछन्, कार्य सफलता र सुखको योग छ, मिष्टान्नका अवसर प्राप्त हुनेछ, नयाँ कार्यको थालनी हुनेछ, पारिवारिक सन्तुष्टि मिल्नेछ। मिथुन राशि, समय राम्रो छैन, धनमानको हानि हुनेछ, मनमा खिन्नता र हैरानीले सताउनेछ, कार्य विलम्ब रहनेछ। कर्कट राशि, खुसी र रमाइलो जमघटको योग छ, पारिवारिक सन्तुष्टि रहनेछ, आर्थिक लाभ होला, खर्चमा वृद्धि होला। सिंह राशि, समय शुभ छ, मन उत्साहित रहनेछ, रोकिएका काम बन्नेछन्, कार्यसिद्धि र सफलताको योग छ, सामाजिक कार्यमा सरिक हुने योग छ। कन्या राशि, नयाँ कार्यको थालनी र भ्रमणको योग देखिन्छ, कार्य प्रभाव वृद्धि र खुसीको योग छ, खर्चमा वृद्धि होला। तुला राशि, आलस्यता र भयले सताउनेछ, मनमा खिन्नता र तनाव छाउनेछ, अपजस प्राप्त हुनेछ, कार्य गर्दा होसियार हुनुहोला, हानिको योग छ। वृश्चिक राशि, दाम्पत्य सुख आर्थिक लाभको योग छ, शत्रु परास्त हुनेछन्, आत्मबलमा वृद्धि हुनेछ, मन उत्साहित रहनेछ, बौद्धिक यात्रा सबल रहनेछ। धनुराशि, खुसीको योग छ, मन प्रसन्न रहला, विविध जमघट रहनेछ, तर आर्थिक पीरले सताउनेछ, स्वास्थ्यमा ख्याल राख्नुहोला, खर्चमा वृद्धि होला। मकर राशि, पारिवारिक सुख रहनेछ, पारिवारिक सन्तुष्टि सहयोग पाइनेछ, आयमा वृद्धि हुनेछ, मन खुसी रहनेछ, मिष्टान्नको अवसर प्राप्त हुनेछ। कुम्भ राशि, समय शुभ छैन, मनमा खिन्नता र पीर बढ्नेछ, झैझगडा र विवादको योग छ, अनावश्यक कुरा र जनमाससँग होसियार रहनुहोला, कार्य विलम्बको योग छ। राशिफलको अन्त्यमा मीन राशि, शारीरिक आलस्यता र कार्य विलम्बको योग छ, अनावश्यक खर्च, व्यर्थ भ्रमण र शारीरिक आलस्यताको योग छ, स्वास्थ्य कमजोर रहनेछ, मन हैरानी हुनेछ, लगानी नगर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्।